मात्र?
अँ, साथी मात्रै।
ल ठिक छ। यो धेरै निमोठ्या छे, यसको बेहोरा मलाई पटक्कै मन पर्दैन।
छ। छैन छैन।
मैले भने मान, थपक्क त्यो भिडियोमा भएको केटीलाई बे गर।
हेर न अझ पोते चलाएर बस्ने बाँकी। बाउविवाह विरुद्ध मुद्दा हाल्न सकिनँ भने नि म पनि श्याम काजीकी नातिनी र हिरा काजीकी छोरी सरू होइन, बुझ्यौ? बुझ्यौ तिमीहरूले?
ल भो, त्यस्ता नाम मात्रैको हिरा काजी र आलु पाडे काजीको चाहिँ यहाँ हामीलाई फुइ नलाए हुन्छ। जाऊ नानी जाऊ, कहाँ गएर मुद्दा मामला गर्ने हो गर ल।
बस आज आएर चाहिँ भने मेरो छोराले सही बोल्यो।
अनि
यति बोला भनेर त मलाई लागेकै थिएन। ल
तिमी आगोमा घिउ थप्ने काम नगर है कान्छी आमा, भन्दैछु मैले।
घिउ मात्र होइन, अझ पाएँ भने त पेट्रोल पनि थप्छु।
होइन तपाईँहरू कति झगडा गर्नु भएको?
त चुप लाग है, अझ मेरै सोता बनेर आउने अनि बिचमा प्याच झगडा भनेर बोल्छिस्। यो झगडाको मुख्य बिउ नै तँ होस्, बुझिस्?
ए मेरो कारणले झगडा भएको? राज तिमी यता आऊ त।
हेर न त्यहाँ कुरा लाउन लग्यो कि साइडमा।
लैजान्छ त आफ्नो लोग्नेलाई, कहिले यता लान्छे कहिले उता लान्छे, तँलाई के चासो पर? यसलाई त यति नगरी त भएकै छैन।
हेर राज, म तिम्रो नक्कली बुढी भएर धेरै दिन बस्न सक्दिनँ। तिम्रो र मेरो बिहे भएको छैन भनेर न तिम्रो आमालाई थाहा छ न तिम्रो बुढीलाई थाहा छ। प्लिज मैले जति गर्न सकेँ गरेँ, अब मलाई जान देऊ।
हेत्तेरिका, कहाँ अहिले जाने कुरा गरे? मेरो बुढीलाई अझै लाइनमा ल्याउनु छ कि, यसको घमण्डको सेखी झार्नु छ कि? प्लिज आर्य, केही दिन मात्रै मेरो डुप्लिकेट बुढी भएर बस्थ्यौ, त्यसपछि यसको सेखी झरिसकेपछि सबै कुरा भनौँला।
हेर राज, आज मेरो बुबा गाउँबाट आउने भन्नुभएको छ।
बाउ आउँदैछन्,
बाउ आउने भनेका छन्।
अब के गर्ने त यार, पानी आइसक्यो।
अब यसो गरौँ, हामीले जे कामको लागि आर्यलाई बिहे गरेर त्यो घरमा लगेका थियौँ त्यो काम अझै पुरा भएको छैन। काम अधुरो गर्नुभन्दा हाम्रो मिसन पुरा नहुन्जेल यसको बाउलाई पनि तेरै घरमा लगेर राखौँ।
के नचाहिने कुरा गरेको? बाउको अगाडि राजको घरमा सिन्दुर पोते लगाएर बस्नु?
हेत्तेरिका, जतिखेर पनि सिन्दुरपति किन लाउनु पर्यो? त्यही पनि तिम्रो बाउ बसिन्जेल नलाए भएन? तिनी आजभोलिको केटीहरूले सिन्दुरपति पनि त लाएर बस्दैन नि यार, होइन?
हो नि।
ला बाको फोन आयो।
उठा उठा, केही दिनको लागि साथीकैमा बस्नुपर्ने भयो भने न तेरो बाउलाई, अरू कुरा हामी पछि मिलाउँला।
हेलो बा,
होइन छोरी, कोठा त छैनस् त, कता छेस्?
म साथीकोमा छु बा। तपाईँ पनि यहाँ साथीकोमै आउनु पर्ने भयो बा।
साथीकोमा आउन पर्ने भयो। होइन केलाई आउनु पर्यो म तेरो साथीकोमा? फेरि कसरी आउने हो म तेरो साथीकोमा? देखेको पनि छैन।
म लिन आइहाल्छु नि बा।
ए ल ल ल, होइन फेरि को साथीकोमा रहेछ जान पर्ने है?
उहाँ चाहिँ मेरो बुवा।
ए हजुर दर्शन,
दर्शन।
दर्शन
दर्शन।
के ठाडो गरी दर्शन गरेर? बहिनीको बुवा बाटोमा हिँड्ने बटुवा होइन, ठाडो दर्शन।
होइन होइन नानी, ठिकै छ, यहाँ भन्ने कति झुक्नु र।
भएको भएको यो कुरालाई यहीँ क्लोज गरौँ। बुवा अब घामबाट धपडेर आउनुभएको, चिसो तातो केही खाने कि?
होइन ठिकै छ बाबु, मलाई केही पर्दैन।
ए ठिकै छ।
होइन, यो बुढोले संस्कार जाने रहन्छ क्या हो? नयाँ ज्वाइँलाई बाबु भन्छ, म सम्धिनीलाई नानी भन्छ।
ए मैले सुने अनुसार उहाँ नानी चाहिँ उहाँ बाबुको कान्छी आमा, अनि उहाँ बाबु र उहाँ नानी चाहिँ मेरी छोरीको साथी, होइन त?
हजुर बुवा।
ए तैँले यता यहाँ आइज न।
के भयो?
होइन, आफ्नै ज्वाइँलाई छोरीको साथी पो भन्छ त्यो बुढो, के हो पारा?
अब छोरीको साथी त हो नि हामी पहिला, अनि उसको साथी हामी भएपछि छोरीको साथी भन्दैन त हामी।
पहिला भनेर हुन्छ, अहिले त ज्वाइँ हो नि।
मैले ज्वाइँ होइन भन्न खोजेको होइन नि नानी, ज्वाइँ भान्जा भान्जी भनेको त झोलिया देउता हुन्। बरु नानीको तिर ज्वाइँलाई कति मान्छन् कुन्नी।
मान्छन् बा, मान्छन्।
ए हुन्छ मानेको, आएदेखि एकचोटि तँलाई ज्वाइँ भनेको छैन, मलाई पनि खासै मान्यता दिएको छैन यो बुढोले।
कुरो त सही हो,
सही हो भनेर नबसै त्यहाँ खुरुको गर कुरो मिला। होइन है त, कति गफ लाएर बसिरा, यसो बुवालाई चिया सिया ल्याएर खुवाउनु पर्दैन? जा चिया बनाएर लिएर आइज।
हस्।
ल बाबुले नानी चाहिँ राम्रै पाउनुभएको, यति सोझी इमान्दार मिठो बोली गजबकी रहेछन्। ल अब मेरी छोरीको पनि बिहा गरिदिन पर्ने।
छोरीको बिहे गरिदिनु पर्ने?
बेलसम्म भने होला कि बेलसम्म छोरीको दोष मेटाउनलाई।
ए अनि बिहे चाहिँ कहिले गर्ने सोच्नु भएको छ कुन्नी?
पहिला वर भेट्नु पर्यो।
वर भेटाउन पर्ने?
बर पिपलको रुख पनि भने कि दोष मेटिने कुरो पनि जहाँ पाए त्यही कहाँ हुन्छ त।
जाबो वर त पाइहाल्छ नि, किन चिन्ता लिइरहनु भएको?
होइन, कस्तो कुरा गर्नुभएको, चित्तै नबुझ्ने। वर पनि जाबो हुन्छ, सबै कुरो मिल्न पर्यो नि।
हाँगा पात डाँठ रुखको बनावट सबै मिल्नु पर्ने रहेछ क्या बुढालाई, फेरि जुन पाए त्यहीमा नहुने रहेछ।
के को काने खुसी गर्नुभयो कुन्नी, मैले फेरि खासै बुझ्दिनँ।
त्यस्तो के होइन के होइन।
ल छोरी, अब हामी चिया खाएर घरतिर जानुपर्छ, नानी बाबुर पनि।
म त कहाँ जान्छु त अनि, जान्न म त।
होइन है, ल तिमीहरूलाई त माने दुलहन फर्काउन लाने होला, अनि यसलाई चाहिँ किन जाउँ भने?
सोली बोक्ने डोले बनाउनलाई होला कि।
जान्छु म तिम्रो डोले भनेर।
ल नानी बाबुको जोडी किन छुटिन खोज्या हो? यसो एक दुई दिन हाम्रो घरतिर बसेर आए भइहाल्यो नि।
चलन होला, चलन।
ल यो राजले के मेसेज पठाएको है? यहाँ कुरो बिग्रिसक्यो, आर्याको बाउलाई फोन गरेर बोला पनि के भयो त फेरि? नम्बर पनि हाल्दै रहेछ बुढोको। के गरी कुरो मिलाउने होला मैले?
होइन, अघिदेखि मैले तपाईँको कुरा बुझेको छैन है।
अब हामीले पनि त तपाईँको केही कुरा बुझेको छैन सम्धिज्यू।
सम्झिज्यू अनि कसले फोन गर्नु फेरि यही बेला? हेलो, ए बाबु को बोल्नुभयो तपाईँ?
म पल्लो घरको राइलाको छोरो बा।
ए मनोजी होस्।
अँ हो बा हो। यहाँ आमा चिप्लिन लागिसक्यो अनि तपाईँ चाहिँ कहाँ छोरीकोमा गएर बस्या बा?
होइन, खास भएको चाहिँ के हो?
खोइ मुटो फुटो भनेको छिन्। तपाईँ अलि छिटो गरेर आउनु क्या बा, अरू कुरा यहीँ बसेर गरौँला।
ल ल म आइहालेँ।
ल हस्। अब चाहिँ कुरो मिल्ला जस्तो छ।
लौ न, मोबाइल चलाउन जान्दिनँ भनेर मोबाइल नदिएको, धन्न छिमेकीले थाहा पाएर फोन गरिदिए। उहाँ आमाको मुटु फुटेर विपत्ता भयो अरे। म त गुवा छोरी आइजाइ त। के भगवान्, लौ न नि, के यस्तो पर्यो?
नआत्त नआत्त बुहारी, भगवान्ले हात थप्छन्। जाऊ बा जाऊ।
होइन, यो केटी गाउँ जाने भनेको छे, फेरि झोला पनि बोकेको छैन, अनि आमा बिरामी अरे, अनुहार पनि उस्तै हँसिलो छ। होइन, कुरा के रहेछ?
ओए के भयो?
होइन केही होइन।
आउँदैन त हो, कतिखेर आउँछन् यिनीहरू?
आए आए आए, पानी
कस्तो पानी पर्यो भने यति बेलै।
बिदा है।
झन्डै टाइममा फोन गर्दैछ र कुरो फुस्किन पाएन।
अब तँ यहाँ कुरो फुत्किने र नफुत्किने कुरा गरेर बस, यसको बाउ अघि नै पुगिसक्यो होला घर। यसको बाउ अघि नै घरमा पुगिसकेछ भने त सब कुराको पर्दाफास हुन्छ नि। पर्दाफास हुन्छ होइन, पर्दाफास भइसकेछ। उता हेर्न,
होइन? कसरी फुट्या रहेछ मुटु?
मुटु होइन रहेछ, घैँटो फुट्या रहेछ। उसको आमाले छिमेकीसँग घैँटो मागेर ल्याएर पँधेरामा पानी लिन जानुभएको अरे, चिप्लिएर प्याट्टै घैँटो।
प्याट्टै।
अझै कुरा मिलाउँछौ? आर्यको बाउ घर पुग्दा पर्दाफास हुन्छ भनेको होइन, के को चाहिँ पर्दाफास हुन्छ?
घैँटोको। अनि छिमेकीको घैँटो लिएर आएपछि अनि प्याट्टै फुटेपछि अनि कुरो पर्दाफास हुँदैन? त्यही कुरोको पर्दाफासको कुरो गरिरहेको थियौँ हामीले। है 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 हो
हो हो हो।
हुन्छ घैँटो फुटेको पर्दाफास। हेर्नु कान्छी आमा, यहाँ केही न केही त पक्कै गडबड छ।
छैन, के गडबड हुनु?
तँ बिचमा थुतुरो नचला है।
त हात तल झार। कान्छी हो, बोल्न पाउँदैन। कान्छीको यो घरमा केही अधिकार छैन? निसाफ चाहियो मलाई यहाँ, निसाफ।
ओए तँ
सोझा साझा देखेपछि त हेपिहाल्ने। उता गएर कुरा गर न, के यहीँ त्यसरी रा मोबाइल?
ओए त्यो फोन त्यहीँ उठा,
घरको फोन होला।
ह्यान्ड्स फ्री गर।
ह्यान्ड फ्री गर्ने त स्पिकरै बिग्रियो।
ए अँ, अस्ति झरेर
ए स्पिकर बिग्रेछ।
अर्का फोन। अब
हेलो
हेलो, ए डाँका, यहाँ मेरो ज्यानको मुटु फुटेको छ भन्ने तैँले होइन? कहाँ फुटेको छ मुटु? अब कुरा गर्छस्?
सम्धिज्यू,
तेरो बाउ सम्झी, अहिले सम्झिने भन्छस्? लएर लएर कति राम्रो केटी हो, सोध निकाल्ने रहेछ भाइ यसले त। तँलाई गफाडी केही नभएको बुढीलाई चाहिने मुटु फुटो भनेर मान्छेलाई भरमा पार्छस्। तँलाई कुकुर डाका। ए डाका, तैँले पितृबुढालाई के सोध्छस्? हँ, तैँले राम्रोसँग चिनेकै रहेनछस्। तैँले कालो अरियालको गोलोमा ढुङ्गाले हानिस्। अब तँलाई पानी मुनि गए पनि छोड्दिन, विचार गर।
बोल भने।
लाज शरम पचेका कुकुर,
बोल माया, यो गीत पनि यस्तै बेलामा फुर्या होला।
ओए बोल भने सुन्नस्?
हस् हजुर भन्नुहोस्।
तँलाई भेटायो भने तेरो चाहिने तँलाई उचालेर पछारेर तेरो चाहिने तिनी दारीजुमा गोडेर तँलाई मैले तेरो मुटु फुटालिनु भने मेरो नाम पितृबुढो होइन, बुझिस्?
हस् बा हस् हस्, फुटाउनु होला हस्।
खुरुक्क तेरो ठेगाना यो मेरो मोबाइलमा हालिदिए, तँलाई म एकपटक नभेटी छोड्दिनँ।
सरू यो घरको ठेगाना दिनुपर्ने भयो, बुढाले त मार्ने भयो त।
ओए खुरुक्क आफ्नो ठेगाना दे। सुनेनस्? आफ्नो ठेगाना दे भनेको। अनि तेरो बाउले एसएमएस पढ्छन्?
पढ्छन् पढ्छन्।
तेरो चाहिँ यो अनुहारले नराम्रो दुःख पाउने भयो।
के हेरा नि मलाई दुःख पाउनु तेरो अनुहारले हो।
मैले के गरेर बा?
अझै के गर्यो भन्छस्? फेरि एकचोटि केटी सोध निकाल्छ।
आउँदैन।
अझ आउँदैन भन्छस्, खुरुक्क निकाल्या।
मलाई किन कुट्यो?
अझै नाटक गर्छस्? अघि कति राम्रो निकालेको थिइस्, त्यसले निकाल।
अहिले त बोलेकै छैन, कसरी निकाल्नु?
मेरी बुढीको मुटु फुटो होइन?
कहिले?
अझै कहिले भन्छ तँलाई, अझै कहिले भन्छस्?
धन्न यसको ठेगाना चाहिँ यो बुढाको मोबाइलमा पठाइदिएको थिएँ र म बाँचेँ, नत्र मेरो पनि हालत यही हुने रहेछ। सरू सरी,
कुरो के हो?
खासमा कुरो के भने,
खुरुक्क भन्छस् कि बुढोलाई सही ठेगाना दिउँ? कुरो के हो?
खासमा कुरो के भने
मलाई अरू कुरा थाहा छैन, कुरो के हो खुरुक्क भन्।
तैँले साँच्चीकै बिहे पनि त गर्ने होइन नि, उसको आमाको अगाडि बिहेको नाटक मात्रै गर्ने हो।
आर्य, अब यत्रो हेल्प त गर्यौ, अब लास्ट एउटा हेल्प गरिदियो।
भएको कुरा यही हो।
ए भनेपछि राज र आर्याको बिहे भएको छैन।
अहिले होइन भन्छस्, तैँले फोन नगरेर मलाई फोन गर्ने को हो? अहिले होइन भन्छस्, यो मोबाइलमा ठेगाना हान्ने को? यहाँ हेर, यो तेरो नम्बर होइन।
यो नम्बर त मेरो होइन, पुष्करको हो।
को त्यो कहाँ बस्छ बता मलाई यहाँ।
म देखाइदिन्छु।
ए पुष्कर जन्तु, त अब बाँचिनस्।
म यो पुष्कर भने त।
ए तँ यो पुष्कर भन्ने? अय्यप्पा अय्यप्पा, होइन यसको नाकको टाढे हो के हो यति साह्रो महामारी साह्रो छ त।
भागेछ बुढो, भागेछ बुढो।
मेरी बुढीको मुटु फुटो भन्ने तै होइन, अब तेरो मुटु कसरी फुटाल्नु पर्छ हेर्दै जा, म देखाउँछु।
खासमा बुढीको घमण्ड तोड्नलाई यो नाटक गरेको हामीले।
के हो तिमीहरूको कुरो? बिहे नै भएको छैन रे त, अनि यो नौटङ्की पोते चाहिँ के लाएर बस्छस् नि?
हेर छोरी, तैँले जे गरिस् गलत गरिस्। तैँले छोरी मान्छेको जिन्दगीले के सोचिछस्? तैँले सोचे जस्तो सजिलो छ छोरी मान्छेले यो समाजमा जिउनलाई? एकचोटि बिहा भयो भनेर हल्ला चलेर बसेकी छोरीलाई अर्को घरदाम गर्न कति गाह्रो हुन्छ थाहा छ तँलाई? साथीको घमण्ड तोड्नलाई आफ्नो जिन्दगी दाउमा राख्छस्। घरमा झगडा कसको हुन्न? हेर बाबु, घरमा श्रीमान श्रीमतीको झगडा हुन्छ नै। आफ्नो झगडाको स्वार्थको लागि अरूको जिन्दगी दाउमा राख्नु त भएन नि। यदि मेरो छोरीलाई भोलि बिहान कसरी बिहा गर्नु भने तिमीले ल्याएर भित्राउँछौ? यदि मेरी छोरी बिहा भइसक्यो भनेर बाहिर हल्ला भयो भने भोलि बिहान तिमीले ल्याएर भित्राउँछौ? हामी सबैले बुझ्न पर्ने कुरा, फाटेको लुगा र ढाँटेको कुराले कहिले जिन्दगी चल्दैन। छोरी, अबदेखि यस्तो गल्ती जिन्दगीमा नगर्नु, जामी नगर।
एक्सन। सुन्यो, तिनजनाले गफ गरिरहेको रहेछ। थाहा त हुँदैन नि, हेरेर त कहाँ थाहा हुन्छ। एक्सन।
मेरो मोबाइलमा तैँले ठेगाना नहालेर बोलिहाल्यो।
ल्याऊ।
किन झगडा गरेको भन्ने तैँले? त चुप लागेर बस, बुझिस्? के थियो त्यसपछि?
ठ्याक्कै टाइममा भन है, ल्याऊ।
एक्सन।
उसमा भन ल, ल्याऊ।
एक्सन।